Hello everyone, I hope you all are doing well. We are doing great and today we are in Pokhara to watch ऐतिहासिक श्री गण्डकी 700 कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082। हामीहरू जेठ 24 गतेको दिन स्याटरडे थियो, प्लस त्यो दिन निर्जला एकादशी पनि थियो। एकदम भिडभाड थियो, भक्तजनहरू टन्न हुनुहुन्थ्यो। म भने मम्मीको हात समाएर हिँडिरहेको थिएँ, कतै मम्मी र म छुट्टिन्छौँ कि भनेर। सबैभन्दा पहिला हाम्रो भेट हनुमानजीसँग भयो। हनुमानजीले भक्तजनहरूलाई स्वागत गर्न बसिराख्नु भएको थियो।
उठाएर बजाउनुहोस् ताली यतादेखि त्यतासम्म त। जय होस्, कल्याण होस्, मङ्गल होस्, मङ्गल होस् भन्दै एकचोटि सबैले हात माथि उठाउनुहोस्। अरू केही छैन, ताली बजाउनुहोस्। सबैलाई सम्मान है, कम्तीमा पनि मानव सेवा फाउन्डेसनको आजीवन सदस्य।
त्यो दिन यति धेरै भिड थियो भक्तजनहरूको, म स्ट्रेट हिँडिरहेको मान्छेलाई त्यो भिडमा पेल्दा पेल्दै कति बेला मलाई उहाँहरूले मेरो अपोजिट साइडमा फर्काइदिनु भयो, मैले थाहा नै पाएन। ततै एकदम एट्र्याक्टिभ आर्ट्सहरू बनाइएको थियो।
बाकली बेइज्जत गरे महाराज, यिनीहरूलाई दण्ड दिनुहोस्।
घोर अपराध, घोर अपराध भयो आज। स्वयं यमराजको धर्म सभामा यस्ता धर्माग्नि व्यक्तिलाई मेरा दोष
महाराज, यसले हो महाराज, सुन्नुहोस् त महाराज,
तिमीहरूले के हेरेर लिएर आइछु? यही लिएर आइज भनेको थिएँ।
ठिक छ महाराज। महाराज, महाराज, यिनीहरूलाई, ए महाराज सुन्नुहोस्, यिनीहरूलाई दण्ड दिनुभन्दा पनि उचित सम्मान गरेर पठाउनुपर्छ। आउनुहोस्।
अनि यता भने ड्रामा चलिरहेको थियो। हामी चाहिँ एकदम थकित भएको भएर मम्मी र म बसेर एकदम पसिनै पसिना भएर बसेछौँ। दिदी, भाउजू अनि भाइ बहिनीहरूले चाहिँ ड्रामा हेर्दैछन्।
पनि टोपल्दो रहेछ महाराज।
उहाँ चाहिँ हाम्रो गौमाता हुनुहुन्छ। त्यहाँ चाहिँ एकदम राम्रो राम्रो आर्ट्सहरू बनाइएको थियो। एकदम त्यहाँ दिनभरि गएर हेऱ्यो भने नि क्या बोर नहुने खाले आर्ट्सहरू थियो। यो चाहिँ शिवलिङ्ग रुद्राक्षको, उहाँ चाहिँ शिवजी हुनुहुन्छ हाम्रो। अनि गौमाता हुनुहुन्छ। भिड जता गयो त्यतै भिड, जता गयो त्यतै भिड, यति धेरै भिड थियो। My God, सम्झिँदा नि मलाई त अहिले अचम्म लाग्छ कसरी पुगेर आयौँ भनेर। धेरै भिड, गर्मी उस्तै, तर रमाइलो पनि भयो। यो चाहिँ 1 करोड रुद्राक्षको शिवलिङ्ग बनाइएको थियो। एकदम आकर्षित थियो। यस्तो भिड, यस्तो गर्मीमा मलाई फोटो खिच्दिन भनेर यिनीहरूले रेडी पोजिसनमा बसेछन्। यहाँको हेर्नु न, सच्चै हेऱ्यो त्यही लोभ लाग्दो। यो गाग्री, यो अम्खराहरू सजाएको उस्तै राम्रो। अनि यो रह्यो 700 कोटिहोम हवन कुण्ड। यहाँ चाहिँ सबै गरेर 100वटा हवन कुण्ड रहेको छ र प्रत्येक हवन कुण्डमा हवन भइरहेको थियो। अब भने हामीहरू भिडियोको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। Thank you for watching. Please do like, comment and don't forget to subscribe my YouTube channel.
We need your love, support. Thank you so much. See you next vlog. Bye. Have a good day.